नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी नेपाली काङ्ग्रेसकी एकजना नेत्री प्रतिनिधि सभाकी सदस्य सांसद डाक्टर डिला सङ्ग्रौलासँग पछिल्लो समसामयिक राजनैतिक विषय, महिलाहरूको प्रतिनिधित्व पार्टीमा र त्यसले सामाजिक न्यायका लागि खेलेको भूमिका कतिको तागतिलो हुन सक्यो भन्ने सन्दर्भमा रहेर विशेषतः छलफल गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर सङ्ग्रौला। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
पार्टी कसरी चलिरहेछ?
पार्टी चलि नै राखेको छ। नेपाली काङ्ग्रेस विधानको संशोधनको हामी चरणमा छौँ। प्रदेशको जुन संरचना अहिलेको नयाँ संविधानले दिएको त्यही प्रावधानलाई टेकेर चाहिँ नेपाली काङ्ग्रेसको विधानको संशोधनको चरणमा छौँ। यो विधान मस्यौदा समितिले सातवटै प्रदेशमा महाधिवेशन, महासमिति र जिल्ला सभापति, भातृ संस्थाका केन्द्रीय सदस्यज्यूहरू होइन र माननीयज्यूसँग चाहिँ अब यो संरचनालाई चाहिँ कसरी प्रतिनिधित्व गराउने होइन, कसरी वैज्ञानिक बनाउने भन्ने तरिकाले चाहिँ यो 8 र 9 गतेदेखि नै सातवटै प्रदेशमा यसको गोष्ठी भइरहेछ।
ए
अरे अर्को कुरा चाहिँ पार्टीलाई नयाँ जीवन, नयाँ कार्यक्रम, पुनर्जागरण र ताजगी बनाउने भनेर जिल्ला सभापतिको राष्ट्रिय भेलाले यो वर्षलाई चाहिँ हामीले चाहिँ प्रशिक्षणको वर्ष, जागरणको वर्ष, पुनर्जागरणको वर्ष भनेका छौँ र प्रशिक्षण विभागले पनि त्यही अनुसार काम गरिरहेछ।
तपाईँ हामी आराम छौँ, पार्टी चलिरहेछ, त्यो पार्टी चल्नु पर्ने जसरी चलिरहेछ कि यसलाई गतिशील बनाउन बाँकी छ कि यो निराश हुने अभिव्यक्ति काङ्ग्रेस जनभित्रैबाट पनि आइरहेको छ।
निराश हुने अभिव्यक्ति यो पार्टीभित्र भन्दा पनि यो जब तिनै चरणको निर्वाचन भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा तिनै चरणको निर्वाचन भयो, हामी यो मुलुकलाई संहितामा पुर्यायौँ, नयाँ युग र पुनर्जागरणको युगमा पुर्यायौँ र जहिले पनि सत्ताको मियो बन्ने काङ्ग्रेस आजको अवस्थामा आइपुग्दा काङ्ग्रेस पराजित भयो, हामी चाहिँ दोस्रो दल बन्यौँ, प्रतिपक्षमा पुग्यौँ। यसले गर्दा चाहिँ तमाम नेपाली काङ्ग्रेसका शुभेच्छु, लोकतन्त्र प्रेमी होइन सबैलाई चाहिँ एउटा चाहिँ पराजयले चाहिँ केही निराशा, केही चिन्ता चाहिँ लागेको छ।
काङ्ग्रेस जनभित्रै यो छैन।
अहिले अर्को कुरा चाहिँ के छ भने जुन नेपाली जनताले नेपाली काङ्ग्रेसलाई दोस्रो पोजिसन दिए नि त प्रतिपक्षमा वार्डको रूपमा बस होइन भनेर यो सरकारलाई जुन दिए, बहुमत दिए, आज जो जनताले भोट हाले तिनै जनता आज पछुताइरहेका छन् के।
त्यो पछुतोको विषयमा काङ्ग्रेसको भूमिका कस्तो र त्यसमा म सन्दर्भ सिलसिला मिलाएरै आउँछु।
हजुर
अब यो पार्टीकै विषयबाट मैले उठान गरिरहेको छु, त्यही छिरौँ।
हजुर
घनीभूत रूपमा केन्द्रीय समिति बैठक पनि बस्यो माघ अन्तिमतिर, फागुनदेखि नै त्यो 1.5-2 महिनासम्म पनि बस्यो, 3 महिनै बस्यो।
हजुर।
त्यसले खासमा कङ्क्रिटमा एउटा निचोड निकाल्न सकेन, त्यसमा एकमत नभइकन त्यो केन्द्रीय कमिटीबाट पनि छिन्न भिन्न भएर पार्टीका प्रतिनिधिहरू गए।
होइन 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 होइन, हाम्रो केन्द्रीय समितिको बैठक पराजय पछाडि लामो हामी बैठक बसेको छ, 16 दिनभन्दा लामो बैठक। प्रत्येक केन्द्रीय सदस्यले चाहिँ आफ्नो विचार राखेछन्। यति वृहत छलफल, यति गहन छलफल भएको छ नेपाली काङ्ग्रेसभित्र, कसरी लैजाने, भएका कमी कमजोरी, निर्वाचनमा पराजयका कारणहरू होइन, मत मतान्तरहरू, तिक्तताहरू के के भए त, टिकट वितरणदेखि लिएर सबै कुरा व्यापक छलफल भएर अन्तिममा केन्द्रीय समितिले, सिङ्गो केन्द्रीय समितिले पारित गरेर चाहिँ केही निर्णय भएका हुन्। त्यस कारणले मत मतान्तर भएर विभाजित भएर निर्णय भएको छैनन्। यसले चाहिँ एउटा निर्णय के गरेको थियो भने छिटै नै नेपाली काङ्ग्रेसलाई चाहिँ महासमितिको बैठक गरेर चाहिँ विधान संशोधन गरिकन नेपाली काङ्ग्रेसलाई अगाडि लैजाने, कार्यक्रम दिएर लैजाने जुन निर्णय भएको थियो, जिल्ला सभापतिहरूको भेला गर्ने भएको थियो, जिल्ला सभापतिको भेला भइसकेको छ, विधानको मस्यौदा समितिको गठन भइसकेको छ, महासमितिको भेला पनि मङ्सिरमा तोकिसकेको छ। त्यही अनुरूप चाहिँ नेपाली काङ्ग्रेस गइरहेछ।
असन्तुष्टि र पनि किन छ पार्टीभित्र?
जीवन्त पार्टीभित्र असन्तुष्टि हुन्छन्। अहिले हेर्नुहुन्छ नि त, सरकारमा छ नि दुई तिहाई होइन।
कस्तो असन्तुष्टि हेर्नुहोस् न, कोही कुचो लाउन हिँड्नुभयो, कोही तपाईँको ब्रस गर्दै जुत्ता पोलिस गर्दै हिँड्नुभयो, कोही के भन्दै हिँड्नु भएको छ, कोही के भन्दै हिँड्नुहुन्छ, कोही सभापतिलाई धारे हात लगाएर हिँडिराख्नु भएको छ, सरापे जस्तो नि।
तपाईँलाई जोड्न खोजेको असन्तुष्टि भन्ने कुरा चाहिँ होइन, यो तपाईँले उठाएको कुरा चाहिँ यो धेरै त्यो कुरादेखि हामी धेरै अगाडि आइसक्यौँ।
यो काङ्ग्रेसमा होइन, त्योबाट देखियो नि बिन्दु त।
त्यो कुरा चाहिँ के छ भन्दा नेपाली काङ्ग्रेसको पराजय भयो। लामो समयसम्म नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको इलेक्सन बाँकी थियो होइन, हाम्रो पार्टी सभापति प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, केही जिम्मेवारी, संवैधानिक जिम्मेवारी थिए नयाँ सरकारको आगमनको लागि।
त्यही बीचमा तत्कालीन समयमा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक नबस्या हुनाले कोही युवा पिँढीले होइन, युवाहरूले माग राख्नुभयो, तपाईँले भने जस्तो कसले के गर्नुभयो, कसले के गर्नुभयो। एउटा चाहिँ सबैको चासो र चिन्ता के थियो भने नेपाली काङ्ग्रेसभित्र चाहिँ यो पराजयको सूक्ष्म विश्लेषण गरेर अब नेपाली काङ्ग्रेसभित्र चाहिँ नयाँ जीवन दिनुपर्छ, अब नयाँ पुनर्जागृत गर्नुपर्छ, अब नेपाली काङ्ग्रेसलाई एकजुट भएर लैजानुपर्छ भनेर चिन्ता र चासोको रूपमा धेरै दृष्टिकोणहरू, धेरै छलफलहरू, धेरै गुनासाहरू पनि आए। आज त्यसलाई चाहिँ निमिट्यान्न पार्दै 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 आएर सबैको ध्येय अर्जुन दृष्टि अहिले के छ भने सङ्गठनको सुदृढीकरण, विधानको संशोधन र कार्यकर्ताको संरक्षण र सम्वर्धन र चाहिँ नेपाली जनताले चाहन्छन् नि समृद्धि र विकास, विकासतर्फ छ हाम्रो हेर्नुहोस्। तर समृद्धि विकास दिनेतर्फ चाहिँ हामी चाहिँ उन्मुख भएर लागिरहेछौँ।
अनि त्यो तहको भूमिकामा नेपाली काङ्ग्रेस त्यो तहको भूमिकामा गतिशील अवस्थामा गए जस्तो तपाईँ आफैलाई लाग्छ?
अहिले सोचे अनुसारको काङ्ग्रेस छैन लाग्छ मलाई, किनभने चाहिँ हामी छलफल गरिरहेछौँ। पहिला हेरी चाहिँ यो
अनि लाग्छ भने तपाईँकै पार्टीको महामन्त्री चाहिँ अब सभापति म लड्छु, कोइराला बीचको गठबन्धनबाट कोही सात भाइ काण्ड गर्नुभयो, त्यहाँ भत्काइयो, एकजनालाई जिम्मेवारी दियो, प्रवक्तातिर जानुभयो, त्यसपछि बचाउमा लाग्नुभयो। पार्टीले निर्णय गरेको एउटा एजेन्डा सम्झिने हो भने छाया सरकार बनाउँछौँ, हेर्नुहोस् न त्यो चैतमै बनाउँछौँ भनेको किन यो गतिशील मुद्दा जबकि सरकारले केही कमजोरी गर्छ अनि मात्रै काङ्ग्रेसका लागि मुद्दा बनिने हो कि गतिशील रूपमा पार्टी त्यो मुद्दालाई समाएर अगाडि बढिरहेछ?
होइन होइन तपाईँले भनेको कुरा होइन। के छ भने हामी लोकतान्त्रिक पार्टी हो नि त, होइन? यसमा अनेक विचार प्रतिबिम्ब हुन्छ नि त। आज हाम्रो के छ भने अझ 2 वर्ष छ नेपाली काङ्ग्रेसभित्र विधानको संशोधन सँगसँगै चाहिँ नेतृत्वको कुराको बहस पनि उठेका छन्। त्यस कारणले कसले सभापति बन्छु, को महामन्त्री बन्छु, कसले पार्टीलाई हाँक्न सक्छु भनेर कुरा आउनु लोकतान्त्रिक पार्टीभित्र चाहिँ यो लोकतन्त्रको गहना हो। हेर्नुहोस्, यो भएन भने लोकतान्त्रिक पार्टी हुँदैन। एउटा पाटो। अर्को पाटो तपाईँले जुन उठान गर्नुभएको छ नि, काङ्ग्रेसको के एजेन्डा छैन, जब जब चाहिँ विपक्षीले कमजोरी गर्छन् त्यही कमी कमजोरीलाई पक्रेर काङ्ग्रेस अगाडि हिँड्ने हो भन्ने कुरा होइन।
हो,
काङ्ग्रेस एजेन्डाविहीन पार्टी पनि होइन, काङ्ग्रेस विचारविहीन पार्टी पनि होइन। आज यो मुलुक चाहिँ काङ्ग्रेसको एजेन्डामा घुमिया छ के। र यो पहिलो उदाहरण तपाईँलाई के दिन चाहन्छु भने पछाडि जब यो संसदीय व्यवस्था, यो लोकतन्त्र हामी भन्छौँ नि, प्रजातन्त्र मुलुकमा ल्यायौँ, आज चाहिँ दुईटा कम्युनिस्टको एलायन्स भएर कम्युनिस्टको सरकार भएको छ।
कसरी?
एउटा कम्युनिस्ट घटक जसलाई तपाईँ माओवादी, हामी तत्कालीन माओवादी भन्थ्यौँ, त्यो माओवादीले के भन्थ्यो भने संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने तल हो, परिवर्तन बन्दुकको नालबाट हुन्छ, चाहिँ परिवर्तन ब्यालेटबाट हुन्न। आज त्यो शक्ति चाहिँ के छ भने ब्यालेटभित्र आएको छ, संसदीय व्यवस्थाभित्र पनि आएको छ। अर्को शक्ति चाहिँ तत्कालीन तपाईँ जसलाई एमाले भन्नुहुन्छ, त्यो एमाले 2031 32 33 तालमा झापाबाट चाहिँ मान्छेको टाउको काटेर आएकै शक्ति हो नि। दुवै शक्तिहरूको आज उनले के भनेको छ, होइन होइन मैले भनेको यो विगतलाई हेरेर आज त्यो शक्ति चाहिँ के आइरहेछ भने यो संसदीय व्यवस्थाभित्र आयो नि त, लोकतन्त्रको भित्र आयो नि त, यही संविधानभित्र आयो नि त।
विगत हेर्नु भने काङ्ग्रेसतिर पनि लाग्छ नि, बन्दुक बोकेकै हो। आयो त, त्यसमा विमति रहेन। डाक्टर सङ्ग्रौला माननज्यू, तपाईँलाई मैले जोडेको विगत त काङ्ग्रेसको पनि हेरौँ, हतियारसँग विद्रोहसँग त जोडिएकै छ, विमान अपहरण उसले पनि गरेकै हो, हतियार बोकेर हिँडेको हो, बम फाल्ने काम पनि उसले गरेकै हो।
यो मैले संविधान जुन हामीले ल्यायौँ त्यस कारणले के भन्न खोज्यो भने हामीले हतियार होइन हामीले हतियार मान्छे मार्नलाई गरेनौँ, हामीले हतियार चाहिँ यो मुलुकको परिवर्तनको लागि गऱ्यौँ के, यो मुलुकमा प्रजातन्त्र ल्याएको लागि गऱ्यौँ के, यो मुलुकमा राणा फाल्नलाई ल्यायौँ, राजा फाल्नलाई ल्यायौँ, होइन पञ्चायत ढाल्नलाई ल्यायौँ।
भन्न त उनीहरूले पनि भन्छन् नि,
त्यस कारणले गर्दा चाहिँ के छ भने चाहिँ यो नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमा हुँदा छाया सरकार बनाएन, जनताका सरोकारको कुरा उठाउन सकेन, आन्तरिक द्वन्द्वमा रुमलियो भन्ने कुरा जुन उठाउनु भएको छ त्यो कुनै पनि हालतमा होइन।
त्यो असत्य हो।
काङ्ग्रेसले चाहिँ त्यसकारण काङ्ग्रेस चाहिँ आफ्ना मुद्दामा पनि यथावत छ। यदि सरकारले चाहिँ जनताको पक्षमा काम गर्दैन, जनताको पक्षमा विकास गर्दैन, लोकतन्त्रको पक्षमा अगाडि बढ्दैन, हत्या हिंसा आतङ्क र अहिले बढिरहेको बर्बरतालाई चाहिँ निमिट्यान्न गर्दैन भने सदन भनेको त प्रतिपक्षको पनि हो नि त, आवाज उठाउनु पर्यो नि त। त्यस कारणले हामीले आज तिनवटा पाँचवटा कुरालाई पक्रेका छौँ। एउटा चाहिँ हामीले चाहिँ यो परिवर्तन सारा कुराहरू चाहिँ एउटा चाहिँ हामी सदनबाट सुरु गरेका छौँ, होइन। अर्को चाहिँ चाहिँ हाम्रो आफ्नो सङ्गठनबाट पनि रूपान्तरण परिवर्तनको आवाज उठाएका छौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ अब यो संवाद सहकार्य एकता पनि अगाडि लिएर मुलुकलाई चाहिँ समृद्धिमा लैजानुपर्छ भनिकन अगाडि बढाइरहेछौँ। त चारैतर्फबाट चाहिँ हाम्रो लक्ष्य चाहिँ जनता हो, विकास हो, समृद्धि हो, लोकतन्त्र हो। हेर्नुहोस्, हामी यो अगाडि पछाडि छैन।
काङ्ग्रेस कहाँ छ? तपाईँले एजेन्डाको तर्क गरिरहँदा छाया सरकार गठन भयो भए त छैन, तथ्यले त्यही भन्छ। जनताको एजेन्डामा काङ्ग्रेस बोलेको हो भने सरकारले गरेका क्रियाकलापलाई ठिउर्याउने काम त प्रतिपक्षको हो नि।
ओ तपाईँलाई एउटा उदाहरण, यो ठिङ्ग्राउने कुरामै प्रतिपक्ष,
अब तपाईँ भनिदिनुहोस्, ठिङ्ग्र्याउने काम अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि छ, त्यसमा हुन त तपाईँले संसदमा आवाज त उठाइराख्नु भएको छ, सरकारले सुनेको नसुने गरिरहेछ। एक हत्या हिंसा बढेको छ, 2-3 महिनादेखि बलात्कारीलाई कारवाही गर भन्दा त्यो पनि ल्याउन सकेन। अनेक छन् उदाहरण, एक एक खोज्दा।
तपाईँलाई के एउटा उदाहरण के छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि आज 5-6 पटक भइसक्यो। यसलाई लिएर नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घले देशभरि चाहिँ यो मूल्य वृद्धि फिर्ता लिनु पर्यो भनेर भन्दै गर्दा यो सरकार चाहिँ शोषण, दमन र लाठीचार्जमा उत्थ्यो। यो निर्लज्ज लोकतन्त्रमाथि यो बोल्न पाउने, विरोध गर्न पाउने, जनताले चाहिँ पाउनुपर्छ भन्ने अधिकार हो नि त, त्यो तपाईँले देखिहाल्नुभयो। अर्को कुरा तपाईँले देख्नुभयो नि त होइन, यो चाहिँ यो शिक्षामा चाहिँ सबैको शिक्षा र स्वास्थ्यमा चाहिँ सर्वसाधारण जनताको पनि पहुँच हुनुपर्छ, हिमाल पहाडी पहाडिकाले पनि डाक्टर बन्न पाउनुपर्छ होइन। यो अधिकारले डाक्टर गोविन्द केसीले सत्याग्रह गरे, यसलाई लिएर पनि नेपाली काङ्ग्रेसले चाहिँ सदन मात्र होइन सडक पनि ततायो। र आज कुरा चाहिँ बार बार चाहिँ आज तपाईँले करको कुरा पनि भन्नुभयो नि होइन, कर आज के छ भने यो सरकारले चाहिँ जुन कर लगाएको छ नि, यो भन्न पनि नमिल्ने, कुखुरा हाँसमा त छोड्नुहोस्, पानी तर्दा पनि ज्योतिष तर्दा पनि सारा कुरामा चाहिँ कर लगाएर चाहिँ जनता चाहिँ करको मारमा छन्।
त्यो त केसीको मुद्दामा काङ्ग्रेस बोल्नु।
त्यस कारणले गर्दा अहिले यो कर जुन सरकारले लगाएको छ चाहिँ यो धनी मनीको लागि चाहिँ यो चाहिँ पोषण भएको छ के, गरिबको लागि चाहिँ यो कर चाहिँ शोषण भएको छ। आज सर्वहारा वर्गको सरकार भन्ने, निमुखाको सरकार भन्ने, मजदुरको सरकार भन्ने खै त जनताको पक्षमा। यो कुरा पनि नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो सङ्गठन मार्फत देशव्यापी उठाइरहेछ। अर्को कुरा पछिल्लो कालमा आएर यो देशको शान्ति सुरक्षा होइन, त्यसपछि हिंसा, हत्या, अपहरण, बलात्कार, यो चाहिँ नेपालको हरेक दिनको पहिचान भइसक्यो क्या। यो घटनालाई लिएर पनि नेपाल महिला सङ्घ लगायत अन्य भातृ संस्थाहरूले पनि देशभरि चाहिँ आवाज उठिरहेछ। र विशेष गरी त्यस कारणले परिणाम देखिने होइन परिणाम देखिने गरी नै गरेको छ, तर यो परिणाम देखिने गर्दै गर्दा सत्ता पक्ष मौन बस्यो, सत्ता पक्षले कानमा तेल हाल्यो, सरकार निकम्मा भयो भने के गर्ने त, के गर्न सकिन्छ?
परिणाम देखिने गरी सरकार खिङ्गुरिएन। मेरो प्रश्न त यो नि तपाईँलाई होइन, त्यसलाई ट्र्याकमा ल्याउने काम प्रतिपक्षको होइन।
हो, यही ट्र्याकमा ल्याउनको लागि नै हामीले मुभमेन्ट गरिरहेछौँ। तर चाहिँ अचम्म के लाग्छ भने सत्ता पक्ष छोडिदिनुहोस्, सत्ता पक्षलाई सुद्धा सत्ता पक्षको मान्य पनि सदनमा बोलिरहनु भएको छ, कोही सन्तुष्ट छैनन्, कुनै ठाउँ अछुतो छैन, कहीँ सुशासन छैन, कहीँ मान्छेले चाहिँ यो पारदर्शिता छैन, कहाँ छ त भ्रष्टाचारको गन्ध कति आएको छ? यो सबै कुराको उठाउन कुरा चाहिँ सङ्गठन मार्फत पनि काङ्ग्रेसले गरिरहेछ र सदनमा पनि गरिरहेछ, सरकार सुनिरहेको छैन, के गर्नुहुन्छ त?
कमजोर प्रतिपक्ष हुँदाको अभिगत हो यो सरकारको।
त्यस कारणले कमजोर प्रतिपक्ष होइन, सशक्त प्रतिपक्ष छ, तर सरकार कमजोर छ।
यसलाई ट्र्याकमा कसरी ल्याउने, ट्र्याकमा कसरी ल्याउनुहुन्छ?
त्यस कारणले ट्र्याकमा सरकार ट्र्याकमा आउनुपर्छ। हेर्नु, सरकार ट्र्याकमा आउनको लागि तपाईँलाई सानो टाढाको उदाहरण म दिन्न। यो निर्मला पन्तको जुन हत्या भयो कञ्चनपुरको भीमदत्त नगरपालिका वार्ड नम्बर 2, हत्या भइसके पछाडि निर्मला पन्तको हत्याको रहस्यमय भयो। अनुसन्धानमा संलग्न एसपी, प्रहरी लगायत सबैले हत्या पछाडि त निर्मला पन्तको शव त धोइने होइन नि त, उनले लगाएको लुगा त परीक्षणमा लैजानु पर्ने हो नि त, प्रमाण जानी जानी नष्ट गरे। र हत्यारा पत्ता लगाउनुको साटो चाहिँ अपराधी नभएका व्यक्ति, मानसिक रोगीलाई चाहिँ यही नै अपराधी हो बक भनेर पनि थुने, आखिर डिएनए परीक्षण गर्दा नमिलेपछि छुटे। त्यस कारणले गर्दा समग्र आज हुँदा यही इस्युलाई लिएर प्रधानमन्त्रीज्यूले बिचमा पनि अभिव्यक्ति दिनुभयो। अर्को अभिव्यक्ति चाहिँ यो विपक्षलाई चाहिँ अरिङ्गाल चाहिँ झम्टिन जानु पनि भन्नुभयो। र अर्को राष्ट्रिय अध्यक्ष प्रचण्डले जति पनि यो बलात्कार र हिंसाका घटना घटेको छ नि, सरकारलाई चाहिँ कमजोर बनाउने खेल हो भन्नुभयो के, संवेदनशील भएन। आज उनका नियोजित रूपमा यो गराइयो, निर्मला पन्तका बाबुआमा आए, त्यस कारणले गर्दा चाहिँ यो प्रधानमन्त्रीलाई पनि भेटे।
नियोजित रूपमा यो गराइयो, उहाँको तर्क। बलात्कार नियोजित रूपमा गराइएको छ उहाँको तर्क।
त्यस कारणले गर्दा चाहिँ आज फेरि छानबिन समिति फेरिएको छ। उच्च स्तरीय छानबिन समितिका सदस्यले राजीनामा दिए, भोलिपल्ट जोइन गए। यो अनुसन्धान गर्न गाह्रो छ बोलिरहेका छन्। आज एसएसबी पनि को नेतृत्वमा फेरि अर्को छानबिन सुरु भएको छ। यो एउटा उदाहरण मात्र हो कि। त्यस कारणले गर्दा चाहिँ आज कुनै पनि ठाउँमा कहीँ एसिड खनाइएको छ, हिजो मात्रैको घटना तपाईँ हेर्नुहोस्, म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा जानुहोस्, यहीँ नै सिस्वाटारमा जानुहोस्, यहीँ रौतहटमा जानुहोस्, आज चाहिँ हरेक दिन लाग्छ मलाई 2-3 जना चाहिँ चेली चाहिँ बच्चाहरू चाहिँ बलात्कृत भएको छ हेर्नुहोस्। तर यो घटनाहरूलाई चाहिँ यो निमिट्यान्न पार्नुपर्ने, अनुसन्धानलाई दरिलो बनाउनु पर्ने, अपराधीलाई पक्रेर चाहिँ कानुनको कटघरामा ल्याउनु पर्ने त दण्डहीनता छ।
न्याय त पाएकै छैन। यो सरकारको कमजोरी हो कि होइन त?
अनि त्यो सरकारको अनुहारमा त प्रतिपक्ष पनि प्रतिबिम्ब त हुन्छ नि, प्रतिबिम्बित हुन्न?
त्यस कारणले सरकारको अनुहार, सरकारलाई के लागेको छ भने सरकारले चाहिँ यो प्रतिपक्षको व्यवहार गरिरहेको छैन क्या। अथवा पछिल्लो कालमा हेर्नुहोस् न, न पत्रकारलाई छोड्या छ। आज रोल्पाको घटना हेर्नुहोस्, तरुण दलका अध्यक्षमाथि हत्या भयो, त्यसको पनि अनुसन्धान पत्ता लगाउन सकेका छैन। त कुन क्षेत्रमा बालकको अपहरण भयो, इन्काउन्टरमा मारिए, प्रमाण ती पनि नष्ट गरियो भने पछाडि चाहिँ सरकार चाहिँ कुनै पनि कुरामा चाहिँ सक्षम छैन, पारदर्शी छैन।
ट्र्याकमा ल्याउने कसरी यो सरकारलाई सूत्र?
त्यस कारणले ट्र्याकमा ल्याउनको लागि नेपाली काङ्ग्रेस होइन, नेपाली जनता, सिङ्गो नेपाली समाज आज आन्दोलित छ, सङ्घर्षमा छ। आज सत्तापक्ष प्रतिपक्ष नभनेर पनि मानिसको चाहिँ बाँच्न पाउने अधिकार जुन मौलिक अधिकार छ, मानव अधिकार छ, यो चाहिँ हनन भएको छ कि। त्यसैले गर्दा चाहिँ आज चाहिँ आन्दोलित छन् हेर्नु। अब यो चाहिँ अब जसरी पनि चाहिँ अपराधीलाई चाहिँ कानुनको कटघरामा चाहिँ ल्याउनुपर्छ सरकार।
अब कुरा गरौँ यो दीर्घकालीन लक्ष्य,
हजुर
अहिलेको हविगत र विगतको आन्दोलन र अहिले हामीले जे परिणाम पाइरहेछौँ नि, यो परिणामलाई विगतका आन्दोलन, महिला मुक्तिकै आन्दोलन, 62-63को मुभमेन्ट, 45-46को मुभमेन्ट या त 7 सालदेखिको आन्दोलन, यो परिणाम पाउनका लागि थिए ती आन्दोलनहरू।
हजुर,
अनि अहिलेको 2/3 सरकार,
यो थिएन थिएन। तपाईँले भन्दा मलाई कहिले कस्तो दुःख लाग्छ भने 7 सालको क्रान्ति होइन, पूर्व राणा शासन थियो नि त, त्यस बेला पनि 2004 सालमा नै श्रद्धेय मङ्गलादेवी सिंह जसले चाहिँ महिला सङ्घको स्थापना गरेर महिला मुक्ति र महिला जागरणको मियो बन्नुभएको थियो र तत्कालीन प्रधानमन्त्री पद्म शमशेरलाई औँला ठडाएर महिलालाई चाहिँ मत हाल्ने अधिकार दिनुपर्छ पनि भन्नुभयो होइन। अब 15 सालमै हेर्ने हो भने बीपी कोइरालाले द्वारिका देवी चन्द ठकुरानीलाई पहिलो स्वास्थ्य सहायक मन्त्री दक्षिण एसियाको मन्त्री बनाएर पनि महिला अधिकारको ढोका खोलेको थियो। अर्को श्रद्धेय शैलजा आचार्य जसले चाहिँ 17 सालमा चाहिँ पहिलो उप प्रधानमन्त्री जब प्रजातन्त्रको कु गरे राजा महेन्द्रले कालो झन्डा देखाएर विरोध गरेका थिए।
पहिलो उपप्रधानमन्त्री,
यसको पछाडि परिवर्तन तपाईँले जोड्नुभयो 46 साल होइन, त्यस पछाडि चाहिँ यो 62-63सम्म आइपुग्दा चाहिँ यो काङ्ग्रेस मात्र होइन, समग्र यो आन्दोलनमा समग्र महिला दिदीबहिनीहरूको सिन्दुर पनि पुछ्यो, चिया चुरा पनि फुटे, परिवार पनि गुमाए, द्वन्द्वमा पनि परे।
साहसिक महिला,
एकातर्फ 10 वर्ष माओवादीको द्वन्द्वमा धेरैले साधक प्राप्त गरे, अर्कोतर्फ चाहिँ यो मुलुकको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको ल्याउँदा प्राप्त गरे। अहिले हामीलाई कस्तो दुःख लाग्छ भने महिला भनेर भन्नलाई पनि यत्रो परिवर्तन भयो। अब हुँदा हुँदा चाहिँ संहितामा पनि गइसक्यौँ होइन, थुप्रै ऐन कानुनहरू पनि बन्दैछन्, आइरहेछन्, तर हरेक दिनको समाचार के भन्छ, एउटा 4 वर्षको बच्चादेखि 80 वर्षकी आमामाथि बलात्कार भयो, एसिड खनाए, बोक्सीको नाममा जिउँदै जलाइए, छाउपडी प्रथामाथि भयो। यस्तो घटना हामीले सुन्दा चाहिँ यो चाहिँ नेपाली समाजको कहालै लाग्दो भयो। अनि हरेक चेलीहरू चाहिँ अँध्यारो कोठीमा चाहिँ बिक्री हुन गए, चेलीबेटी बेचबिखनको देशमा नेपाल देखियो भन्ने घटनाले गर्दा चाहिँ यो तपाईँले भने जस्तो अधिकार पनि मान्छेले पाएका छन् होइन। स्थानीय निकायमा हेर्ने भने 40% चाहिँ महिला चाहिँ मेयर अथवा उपमेयर होइन सदस्यसम्म बनेका छन्। अब प्रदेशमा हेर्ने हो भने पनि त्यहाँ पनि 34% महिला पुगेका छन्। सङ्घमा हेर्नुहुन्छ भने 32.7% पुगेका छन्। राष्ट्रिय सभामा पनि मान्छे निकै पुगेका छन्। प्रतित्वको सरकारले सरकार सञ्चालन गर्ने तरिकामा हेर्ने हो भने चाहिँ यो 7वटै प्रदेशमा चाहिँ महिला चाहिँ कोही पनि मुख्यमन्त्री यो सरकारले बनाउन सकेका छैन। त्यस्तै गरिकन चाहिँ मन्त्रीमण्डलमा पनि 33% महिला छैनन्। र अहिले चाहिँ जुन विषयगत समितिहरूको आज समितिको जुन मनोनयन भयो, यो मनोनयनमा के थियो भने यो नियमावलीमा नै चाहिँ 33% महिला लैजाने बाध्यकारी बनाइदिया हुनाले चाहिँ आज महिला 7 जना पुगेका छन्। त्यसै कारणले गर्दा जबसम्म हामी आफ्नो संविधानलाई बाध्यकारी बनायो महिला यहाँसम्म आए। तर महिलालाई हेर्ने दृष्टिकोण भन्छौँ नि, सोचाइ भन्छौँ नि, त्यो अहिले पनि परिवर्तन र रूपान्तरण नहुने कुरा चाहिँ के हो भने आज पनि हरेक दलको तपाईँ फर्स्ट म्यान भन्छौँ हामी, नेता अध्यक्ष भन्छौँ नि, त्यो पदमा चाहिँ महिला छैनन्। जहाँ पार्टीको निर्णायक त तपाईँले भने जस्तो अब कोषाध्यक्ष र उपसभापति उपाध्यक्षसम्म महिला भएको छन् होइन। पार्टीको सङ्गठनभित्र पनि जहाँ इस्युहरू हुन्छन्, जहाँ नीति बन्छन्, त्यहाँ महिला पछाडि अगाडि जान सकेनन्। राज्यको हरेक निकायमा चाहिँ 33% महिला लैजाने निर्णय भएको छ, त्यहाँ अझै पुग्न सकेका छैनन्। अनि अर्को कुरा चाहिँ मुलुकको राष्ट्रपति त हामीले पायौँ नि त, योभन्दा अगाडि सभामुख पनि पायौँ होइन, प्रधान न्यायाधीश पनि हामीले पायौँ।
पार्टीले त गरेका छैनन्, प्रधान न्यायाधीश पनि पाइयो।
यसले चाहिँ म केमा पुगेको छु भने यो मुलुकको राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख होइन हामीले पायौँ।
तर यो पाउँदै गर्दा पनि समग्र चाहिँ महिलाहरूको अवस्थामा चाहिँ परिवर्तन भएन के, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक अवस्थामा रूपान्तरण किन भएन भनेको अहिलेको हाम्रो इस्यु के छ भने जेन्डर इक्वालिटी होइन, जेन्डर इक्विटी हो कि लैङ्गिक समता। महिला आर्थिक रूपले सबलीकरण छैन नि त, आफ्नो हातमा आय आर्जन छ त। तपाईँ हेर्नु न, साक्षरता प्रतिशत पनि कम छ, स्वास्थ्यमा पनि त प्रजनन स्वास्थ्य पनि पछाडि छ।
अनि त्योसँग सम्बन्धित तपाईँ मानिन्ज्यू, त्योसँग सम्बन्धित तपाईँसँग आउनुभन्दा अगाडि, तपाईँसँग अन्तर्वार्तामा आउनुभन्दा अगाडि सशक्तिकरणको कुरा तपाईँले जोड्नुभयो, त्यसले सामाजिक न्यायको सपनासँग पनि जोडाउँछ।
त्यसै कारणले यी सबै कारणले गर्दा चाहिँ पछाडि छन्, जोडाउँछ
महिलासँग सम्बन्धित सशक्तिकरण सबलीकरणसँग अगाडि बढाउँ भनेर नेपालमा झन्डै झन्डै 30वटा कानुन त रचन।
छन्।
त्यसले स्वामित्वको कुरा गर्छ, सहभागिताको कुरा गर्छ, नेतृत्वको कुरा गर्छ, सम्पत्तिको हकको पनि कुरा गर्दो रहेछ, प्रजनन अधिकारको कुरा गर्दो रहेछ। हर ठाउँमा त्यो व्यवस्था छ। कार्यान्वयन छैन भनौँ भने राज्यका समाज कल्याण परिषद मार्फतबाट खर्च भएका निकाय मार्फत हेर्नु भने खर्च पनि छ। परिणाम तपाईँ आफै असन्तुष्ट हुनुहुन्छ, अहिले भन्दै हुनुहुन्छ यो किन भयो, यसको जवाबदेही को?
हो, यो के छ भने यो किन भयो भने तपाईँले हेर्नुहोस् भने यो महिला लक्षित बजेट नि, अहिले महिला तथा बालबालिका मन्त्रालय छ होइन, राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर पनि आएछन्। तर यो बजेट चाहिँ समग्रमा हेर्दा चाहिँ यो लक्षित समूह भन्छ नि, जो पीडित महिला, जो दुर्धरा छन्, जो बिहान के खाए बेलुका के खाउँ होइन, जो कुपोषणको शिकार भएको छन्, कुपोषण भएको वक्त जन्माउन बाध्य छन् होइन। यो अवस्थामा महिलाको सिचुएसन छ नि त अहिलेको। त्यो लक्षित समूहसम्म यो बजेट पुगेकै छैनन् के, लाभान्वित भएकै छैनन्।
कहाँ गयो त त्यो?
त्यस कारणले चाहिँ यो महिला सशक्तिकरणको मुद्दा एकदम राम्रो पक्ष छ, तर त्यस कारणले गर्दा लक्षित समूहसम्म बजेट पुग्नै सकेन।
त्यो बजेट कहाँ गयो त?
तपाईँ म चाहिँ देशभरि एउटा हिँड्नेमा पर्छु क्या, त्यस कारणले कर्णालीमा म धेरै डुलेको छु।
त्यो कहाँ गयो त?
म कर्णालीको जीवन हेर्नुहुन्छ भने एकदम भयावह छ नि त होइन। त्यहाँकोलाई त उनलाई त यो तपाईँ भन्नुहुन्छ नि बजेट विकास कार्यक्रम यो सशक्तिकरणको भन्ने चाहिँ कुन चराको नाम हो भइसक्यो क्या।
अनि त्यो बजेट कहाँ जान्छ?
त्यही एनजिओ आइएनजिओले के गर्छ।
छुटेको कागजमा देखिन्छ।
त्यस कारणले गर्दा चाहिँ के छ भने तपाईँले भने जस्तो यो जति पनि बजेट आउँछन्, योजना आउँछन्, महिला लक्षित महिला मैत्री भन्छन्, सम्बन्धित निकायमा पुग्न सक्दैनन्। यसको कार्यान्वयन पछि चाहिँ फितलो छ हेर्नु।
त्यो कहाँ पुग्यो बजेट?
त्यस कारणले गर्दा यो बजेट चाहिँ ठाउँमा यो त्यही टाढा बाटाकोमा पुग्यो होला।
अघि तपाईँले नाम लिँदै हुनुहुन्थ्यो मङ्गलादेवी सिंहको, शैलजा आचार्यको, साहना प्रधानकै नाम लिउँ, महिला नेतृत्वको साहसिक महिलाहरूको कुरा गर्दा त उनीहरूको नाम लिनु पर्यो।
हजुर, हो
त्यो 7 सालको आन्दोलनले जन्माएको अथवा त्यो बेलाको नेतृत्व गरेको महिलाहरूको नाम हो। 46 पछिको लोक लाज धान्नका लागि पनि अथवा विद्यार्थी आन्दोलनको उभारबाट जन्मिएका महिला नेत्रीहरू पनि छन् नि।
छन्।
भातृ सङ्गठनहरूबाट जन्मिएर आएका महिला नेत्रीहरू तपाईँहरू जस्तो दिग्गज महिलाहरू पनि हुनुहुन्छ। आरोप के छ भने आम मानिसको लोकलाज धान्नका लागि नेताको आसेपासे, नेताका पत्नीहरू त्यो तहमा पुगे, तिनीहरूले मेनुपुलेट गरिदिए, सधैँभरि प्रभावमा पारेर तल चाहिँ काम गर्ने ठाउँमा महिलालाई पुग्न दिएनन् अथवा कार्यकारी भूमिकामा पुग्न उनीहरू नै बाधा सिर्जना गरिरहेछन्, यसले समस्या सिर्जना गरौँ भनिन्छ। यो कुरो कतिको सत्यसँग नजिक छ?
ए के छ भने सबभन्दा कुरा ठुलो कुरा पोलिसी हो, नीति क्या, नीति हो नि त होइन।
यो सत्यसँग नजिक छैन।
नीति कस्तो छ त्यो पार्टीको होइन, पोलिसी कस्तो छ, त्यो भित्र महिलालाई कति आरक्षण गरेको छ, कस्तो भूमिका दिएको छ, यसमा चाहिँ प्रतित्व, यसमा चाहिँ यो भर पर्ने कुरा हो।
त्यसमा त तपाईँहरूले फाइट गर्न सक्नु भएन नि, तपाईँको पार्टीमै
अर्को कुरा त अनि अर्को कुरा चाहिँ तपाईँले अर्को कुरा जोड्नुभयो नि अघि नै चाहिँ यो नाता गोता आफन्त पठाउने प्रचलन पनि भयो।
हो,
यो चाहिँ केही दलहरूमा, सबै दलमा अलिअलि केही पर्सेन्ट त लागू भएको देखा परेको छ होइन।
सबैमा छ, कुनै एउटालाई होइन,
तर चाहिँ के छ भने त्यो दलभित्र पनि अब यो परिवर्तन हुँदा त्यो परिवारले पनि योगदान त दिएका छन् कति ठाउँमा होइन। अब यो हाम्रो पार्टी भन्दा पनि अब कम्युनिस्ट पार्टीमा हेर्ने हो भने त सबै बुढाबुढी नै, त्यस कारणले गर्दा यो पद्धति र प्रवृत्ति छ नि त होइन।
सबैतिर छ, कुनै एउटालाई दोष लाउन खोजे होइन मैले।
यो लोकतन्त्र ल्याउन, परिवर्तन ल्याउन, गणतन्त्र ल्याउन त सबै समग्रको छ योगदान छ नि त होइन, बलिदान पनि छ होइन। मूल्याङ्कन त्यही अनुसारको हुनुपर्ने भन्ने कुरा पनि उठेका छन्। त्यसलाई जोडेर चाहिँ एउटा नीति अनुसार चाहिँ एउटा चाहिँ संस्थागत रूपमा होइन मूल्याङ्कनको पद्धतिबाट चाहिँ कार्यकर्ताको मूल्याङ्कन गरेर भूमिका टिकट दिनुपर्छ भन्ने मान्यताको मान्छे।
त्यो त मान्यता हो नि, कार्यान्वयन भएन। अघि मैले नाम लिएँ नि, इतिहास भएका नाम लिएँ केहीको, त्यो त भोलि तपाईँलाई इतिहासले तपाईँलाई पनि एउटा साहसिक महिला भनेर सम्झेला, ठाउँ त छ।
त्यही त केही कमी कमजोरी छन्।
तर त्यो किसिमको तागत पार्टीभित्र लडाइँ लड्ने खालको महिला छैनन्। यो तपाईँको पार्टीमा मात्र भनेको होइन, तपाईँकैमा 33% छैन, अर्को पार्टीमा छैन।
छन्। त्यही त मैले के भने रूपान्तरमा जरुरी छ क्या सोच। मैले भनिहालेँ नि, सोच छ नि कि सबै पार्टीभित्र एउटा विकृति विसङ्गति छ नि त हैन। यो अहिलेसम्म आउँदा चाहिँ यो अलिकति परिवर्तन हुँदै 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 नेताको सोच परिवर्तन हुँदै आएको छ कि हुने रहेनछ। बलिदान दिने बेला सबैले दिए, त्यही अनुसार दिनु पर्यो भन्ने सोच हो। त्यस कारणले यो सोच चाहिँ पहिलाभन्दा चाहिँ धेरै चाहिँ रूपान्तरण भएको छ, अब परिवर्तन हुन्छ, त्यो पनि केही पर्सेन्ट छ, अब आउने दिनमा त्यसलाई पनि निमिट्याउनु पर्छ,
तपाईँको पार्टीबाटै सुरुवात हुँदैछ, विधान बनाउँदै हुनुहुन्छ नि, विधानमा त्यो संशोधन हुन्छ?
हुन्छ। यो 14 अब विधानको संशोधनमा के छ भने
प्रतिनिधित्वको हिसाबले 52% 33 पनि नपाउने,
अहिले प्रतिनिधित्वको हिसाबले चाहिँ अहिले नेपाली काङ्ग्रेसले अहिले
जनसङ्ख्याको हिसाबले 52% प्रतिनिधित्व 33 पनि नपाउने
चाहिँ 33% संशोधन हुँदैछ हैन पार्टीको विधानमा।
पार्टीको विधानमा।
अहिले चाहिँ हामीले पनि, मैले पनि आफ्नो संशोधन प्रस्ताव जुन मागेको थियो पार्टीले लिखितै पेस गरेको छु।
हजुर,
र अहिले हिजो मात्रै आज मात्रै आइरहेछ जुन पार्टीको विधान मस्यौदा समिति छ नि, त्यो मस्यौदा समितिले एउटा चाहिँ दस्तावेज तयार गरेको छ सातवटै प्रदेशमा लैजाने। त्यो दस्तावेजमा चाहिँ यो तल्लो निकायदेखि माथिल्लो निकायसम्म 8वटा संरचना भनेको छ। हरेक संरचनामा चाहिँ 33% महिला भनेर आइसक्यो अनिवार्य।
अनिवार्य पुग्छ
हामी अनिवार्य 33 मात्रैमा पनि सन्तुष्ट छैनौँ, हामी अर्को लडाइँ लड्न तयार छौँ। त्यो लडाइँ भनेको के हो?
जनसङ्ख्या अनुसारको सहभागिता।
त्यो लडाइँमा के हो भने पदाधिकारी पनि त आरक्षण हुनु पर्यो नि त, खै त। किनभने त्यस बेला पनि तपाईँ हेर्नुहोस् न त, यो महिलाहरूलाई हामीले के भन्यो भने संविधानको संशोधनभन्दा अगाडि चाहिँ 33% चाहिँ महिलालाई क्षेत्र आरक्षण गरिदिनुहोस्, महिला महिलाबीच प्रतिस्पर्धा हुन्छ, जितेर महिला जान्छ भन्यौँ नि त हामीले। त्यो नगरिदिया हुनाले के प्रत्यक्षमा महिलाले टिकटै पाएन नि त्यो पालि, सबै समानुपातिमा गयो कि गएन हो।
हो, घुमाउरो तवरले त्यो
त्यस कारणले गर्दा चाहिँ केही समय सधैँको लागि आरक्षण भन्ने पक्षमा पनि होइन हामीहरू। त्यस कारणले गर्दा चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि जुन पदाधिकारीको सङ्ख्या बढ्दैछ त्यसमा महिला पदाधिकारी, महामन्त्री, उपाध्यक्ष होइन, केही पद चाहिँ महिलाको लागि चाहिँ आरक्षण गरेर महिला महिलाबीच प्रतिस्पर्धा गऱ्यो भने मात्रै केन्द्रीय समिति नीति निर्माण गर्ने तहमा चाहिँ महिला पुग्छन्। त्यो पक्षमा हामी छौँ,
त्यो अब त्यो हुन्छ व्यवस्था
त्यो हामी लडाइँ लड्दैछौँ पक्का।
पक्का। आओस्, शुभकामना छ।
हजुर
अन्तिममा अब मसँग समय कम छ, इच्छा शक्ति राख्ने हो भने त फेरि हाम्रैमा हाम्रै पालामा हामीले भोगिसक्यौँ नि 62-63 को अन्तरिम संसदमा, या त 64 को उभार जुन महिलाको प्रतिनिधित्वको आयो नि संसदमा प्रत्यक्ष रूपमै, त्यो त अहिले भएन।
आयो। हजुर हजुर,
फेरि किन गोलमोटोल भयो? त्यो भेल आए जस्तो त्यति बेला त देखिएकै हो सन्तोषजनक
प्रतिनिधित्व अहिले पनि छ, तपाईँले भने जस्तो प्रत्यक्षको कुरा, प्रत्यक्षमा अहिले के भयो भने अहिलेको संविधानले होइन, अहिलेले के गरिदियो भने अहिलेको ऐनले चाहिँ के गरिदियो भने महिलालाई चाहिँ 33% आरक्षण जसरी पनि पुर्याउनु पर्ने होइन, रिजल्टमा परिणाममा पुर्याउनु पर्ने भनेर राखिदियो।
हो, प्रत्यक्षको कुरा गरिरहेको छु नि मैले।
अब परिणाममा पुर्याउनु पर्ने, अब यो प्रत्यक्षमा नै पुर्याउनु पर्ने भनेर लेखिदिएको भए मैले अघि नै भनिसकेँ, जबसम्म नियम कानुन र संविधान बाध्यकारी हुँदैन महिलाको पक्षमा तबसम्म चाहिँ यो कुरालाई कार्यान्वयन गरेर लैजानको लागि कुनै पनि दलका नेता तयार छैन।
जुन सुकेका
जुन सुकै पनि यो तितो सत्य हो जसलाई बोलाउनु भयो भने। त्यस कारणले गर्दा चाहिँ के छ भने अहिले नेताहरूले के गरे, बन्द सूची थियो, अब महिला लैजानु पर्ने 33 छँदै थियो, लग्नै पर्ने थियो।
यसमा त अलायन्स हुनु पर्यो नि तपाईँहरूको।
त्यस कारणले प्रत्यक्षमा चाहिँ हरेक दलले चाहिँ महिलालाई टिकटै कमाइदियो कि जितेर पनि कमायो, त्यही भएको।
अब अन्तिम प्रश्न, यो काल्पनिक प्रश्न, कतिको तपाईँ आकलन गर्न सक्नुहुन्छ?
हजुर,
हामी जस्तो अथवा त्यो देहातको आम महिलाहरूले यो कल्पना पनि गर्न नसक्ने अवस्था छ। 10 वर्ष पछाडिको नेपालको सुदूर भविष्य कल्पना गर्न सकिन्छ? त्यसमा महिलाको स्थिति, तपाईँ हाम्रै स्थिति, तपाईँ माननीय हुनुहुन्छ, देश विदेश बुझ्नु भएको छ, अलिअलि पढ्नु पनि भएको छ, के आकलन गर्न सकिन्छ? आज देखाउन सक्ने अवस्था छ?
आकलन गर्न सक्छौँ हामी। अहिले चाहिँ के छ भने विश्वको इतिहासलाई, दक्षिण एसियाको इतिहासलाई हेर्ने हो भने सबभन्दा पहिला धेरै चाहिँ महिलालाई अधिकार दिएको, आरक्षण गरेको देशमा नेपाल पर्छ होइन। यो चाहिँ मैले के सोध्छु भने एकदम सुनौलो भविष्य छ क्या महिलाको। युग पनि 21औं शताब्दी महिलाको शताब्दी होइन। अहिले नै महिलाले धेरै फड्को मारिसक्यो होइन, 33मा रन बल्ल गरिरहेछौँ, हाम्रो लक्ष्य 33बाट 52% हो होइन। त्यही कारणले गर्दा चाहिँ अहिले महिलाको एकदम भविष्य सुन्दर छ। 10 वर्ष पछाडिको परिकल्पनामा राष्ट्रपति महिला भइसक्यो, अब प्रधानमन्त्री महिला हुन्छन् हेर्नुहोस्।
देशको परिसूचकले निर्धारण गर्छ नि त्यसलाई त।
अनि देशको परिसूचकले निर्धारण गर्छ। हेर्नुहोस् अहिले के छ भने अब धेरै रूपान्तरण भयो नि त, तर चाहिँ एउटा दुःख लाग्दो पछि मैले अघि नै भनिसकेँ, हिंसालाई हामी बन्द गर्न सकेका छैनौँ। तर महिलाको दक्षता, क्षमता, प्रतिस्पर्धा यो सबै कुरामा महिला केहीमा कमी नै छैन अहिले। अहिले चाहिँ हेर्नु न, यो मुलुकमा सुशासनको कुरा गर्छन् नि, त्यो सुशासन हुनुभयो भने त महिला कार्यकारिणी प्रमुख त हुनैपर्छ नि त, महिला प्रधानमन्त्री महिला भयो भने त सुशासनै हुन्छ। त्यस कारणले गर्दा यो मुलुकको समृद्धि, विकास, सुशासन र मुलुकलाई चाहिँ नयाँ नेपाल भन्छौँ नि हामीले, नयाँ नेपालको परिकल्पना गरेका छौँ नि, सुन्दर नेपाल होस्। आज धेरै युवाहरू चाहिँ बाहिरिया छन्, नेपालमा बस्ने स्थिति छैन, तिनलाई नेपाल फर्काउनु पर्नेछ। नेपालमा फर्काएर राख्नको लागि त अब हामीले कृषिको आधुनिकीकरण पनि गर्नु पर्यो, यो मुलुकमा उद्योग धन्दा पनि खेल्नु पर्यो। यो मुलुक यति सुन्दर छ, प्राकृतिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक स्थलहरू यति सुन्दर छन्, त्यो सुन्दरताले भरिपूर्ण भएको नेपाललाई हजारौँ लाखौँ पर्यटक यस्तो सुन्दर पर्यटक स्थलमा रूपान्तरण पनि गर्नु पर्यो। अब ब्राजिल पछाडिको दोस्रो जलस्रोतको देश भनेर नेपाल भन्छ, तर चाहिँ हामी चाहिँ बिजुली किन्छौँ हैन, त्यस कारणले यसलाई चाहिँ उपयोग गर्नु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटोको कुरा छ, यो कुरालाई चाहिँ नेपालमा अहिलेको समस्या भनेको चाहिँ सुन्दर छ क्या, बाटोघाटो छैन नि त, अहिले पनि यातायातको एकदम पछाडि छौँ। विकराल समस्या भनेको बेरोजगारी, रोजगारी छैन। त्यस कारणले चाहिँ अदक्ष जनशक्ति ब्रेन ड्रेन भएर बाहिर गयो भने त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ आएको छ।
अब त बेरोजगारलाई पनि भत्ता दिन्छौँ भनेर ऐनै बनाइसक्नुभयो।
त्यस कारणले गर्दा चाहिँ यो नेपालमा चाहिँ सबै हाम्रा जति पनि छन् बाहिरका यो दक्ष जनशक्ति छन्, त्यसलाई नेपालमा भित्राउनको लागि अघि नै मैले भने जस्तो सबै कुरामा चाहिँ नेपाल विकास गरेर अब चाहिँ नेपालमा चाहिँ दायाँ बायाँ होइन कि अबको क्रान्ति भनेको चाहिँ आर्थिक क्रान्ति हो।
नौजवानहरू फर्किनु पर्यो अब। हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। सुरुवात हामीले निकै खल्लो निराशाबाट गऱ्यौँ, समाप्ति चाहिँ बडो आशाका किरणसँगबाट जोडेका छौँ। यो देश त्यस्तै होस्, तपाईँ हामीले कल्पना गर्ने पनि त्यस्तै हो। देश साँच्चै समृद्धिको युगमा प्रवेश गरोस्, शुभकामना।
हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपाली काङ्ग्रेसकी एकजना नेत्री सांसद डाक्टर डिला सङ्ग्रौलासँग देशको पछिल्लो परिसूचकहरू, देशको पछिल्लो अवस्था अनि भविष्य हाम्रो कस्तो हुँदैछ भनेर अलिकति समृद्धि र आशाका कुरा पनि गरेका छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।